इन्जिनियरदेखि र्यापर, र्यापरदेखि मेयर अनि अब देशकै कार्यकारी प्रमुख। एउटा यस्तो नाम जसले नेपालको राजनीतिमा असम्भव भन्ने शब्दलाई शब्दकोशबाटै हटाइदिए। एउटा साधारण मध्यवर्गीय परिवारको केटा कसरी करोडौं नेपालीको आशाको केन्द्र बन्यो? आज हामी बुझ्दैछौँ बालेन्द्र शाह अर्थात् बालेनको पुरा जीवन कथा। तपाईलाई बालेन शाह कस्तो लाग्छ? यदि साँच्चीकै मनपर्छ भने एउटा लाइक गर्नुहोला र आफ्नो मनमा लागेको प्रतिक्रिया पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। बालेनको जन्म 27 अप्रिल 1990मा काठमाडौँको पुरानो सहर नरदेवीमा भयो। एक मैथिली परिवारमा जन्मिएका उनी चार दाजुभाइ मध्ये सबैभन्दा कान्छा थिए। बुवा आयुर्वेदिक चिकित्सक र आमा गृहिणी। घरमा अनुशासन र शिक्षाको वातावरणमा कडा थियो। काठमाडौँका गल्लीहरूमा हुर्किँदै गर्दा उनले सहरका समस्याहरूलाई, फोहोर धुलो र अवस्थालाई नजिकबाट देखे। त्यहीँबाट उनको मनमा प्रश्न उम्जिन थाल्यो कि यो सहर कहिले फेरिएला? बालेन केवल गफ गर्ने व्यक्ति थिएनन्। उनीसँग तथ्याङ्क र प्रविधिको ज्ञान थियो। उनले सिभिल इन्जिनियरिङमा स्नातक र स्ट्रक्चर इन्जिनियरिङमा मास्टर गरे। इन्जिनियरिङले उनलाई कुनै पनि समस्याको जड पत्ता लगाउन सिकायो। यही कारण हो कि आज उनी भावनामा मात्र बग्दैनन्, नक्सा र नापजाँचमा कुरा गर्छन्। राजनीतिमा आउनुभन्दा अघि बालेन हिपहपका राजा थिए। गीत मात्र होइन, सन्देश, सडक बालक जस्ता गीतहरूले काठमाडौँको भित्री पीडा बोल्यो। भ्रष्टाचार, सिस्टमको ढिला सुस्ती र गरिबको आवाजलाई उनले आफ्नो र्यापको हतियार बनाए। उनले युवाहरूलाई बुझाए कि राजनीति फोहोर खेल होइन, यो त फोहोर सफा गर्ने ठाउँ हो। सन् 2022को स्थानीय चुनावमा बालेनले लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र रूपमा उठ्ने साहस गरे। स्थापित दलहरूलाई पछार्दै उनले काठमाडौँको मेयर चुनिए। फोहोर व्यवस्थापनको प्रयास, पार्किङ सुधार र फुटपाथ खाली गर्ने अभियानले उनलाई देशभर चर्चामा ल्यायो। यद्यपि सुकुम्बासी बस्ती र सडक व्यापार हटाउने क्रममा उनले धेरै आलोचना पनि खोप्नु पर्यो। तर उनी नियम सबैका लागि बराबर हुनुपर्छ भन्ने अडानमा अडिग रहे। 2025को जेनजी आन्दोलनले नेपाली राजनीतिमा नयाँ मोड ल्यायो। बालेन केवल काठमाडौँको मात्र रहेनन्, उनी देशभरकै युवाको आइकन बने। रास्वपा प्रवेश र प्रधानमन्त्रीको दावेदार। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा मार्फत नयाँ राजनीतिक यात्रा सुरु गरे। ऐतिहासिक चुनाव भिडन्त। 2026को चुनावमा उनले झापा 5बाट केपी ओली शर्मा ओलीलाई सिधै चुनौती दिए। 68,000 भन्दा बढी मत ल्याएर उनले रेकर्ड मात्र तोडेनन्, पुरानो पुस्ताको राजनीतिलाई रिटायर हुने सङ्केत समेत दिए। सफलतासँगै विवाद पनि आए। सिंहदरबारमा आगजनी गर्ने जस्ता कडा अभिव्यक्ति, भारतीय फिल्म आदिपुरुषमाथिको प्रतिबन्ध र सांस्कृतिक अडान, सामाजिक सञ्जालमा कडा र कहिलेकाहीँ विवादास्पद पोस्टहरू। तर यी सबै घटनाले केही पुष्टि गर्यो भने बालेन कसैसँग डराउँदैनन्। उनी जे सोच्छन् त्यो बोल्छन्। चस्मा र गम्भीर लुक्स पछाडि बालेन एक पारिवारिक मान्छे हुन्। उनकी श्रीमती सबिना काफ्ले हुन्, जो हरेक सङ्घर्षमा उनको बलियो खम्बा बनेर उभिइन्। हाल उनीहरू काठमाडौँमा आफ्नो छोरीको साथ बस्छन्। व्यस्तताको बावजुद उनी परिवारलाई समय दिन र सृजनात्मक काममा लाग्न रुचाउँछन्। बालेनको यात्रा केवल एउटा मान्छेको सफलता होइन, यो त हरेक नेपाली युवाको सपना हो, जसले सोच्छ कि म पनि केही गर्न सक्छु। र्यापको बिटबाट सुरु भएको यो यात्रा आज देशको नेतृत्वसम्म पुगेको छ। बालेनले एउटा कुरा प्रमाणित गरेका छन्, यदि नियत सफा छ र भिजन स्पष्ट छ भने पहाड पनि ढलाउन सकिन्छ। तपाईलाई बालेनको कुन कुराले सबैभन्दा धेरै प्रभावित गर्छ? कमेन्टमा लेख्न नबिर्सिनुहोला।